त्यसरी सुर गर्नेको पनि विधिहरू हुन्छ। सुर कसरी बनाउनु पर्छ अनि कस्तो भाँडोमा बनाउनुपर्छ, दाउरा कसरी गर्नुपर्छ भन्ने खालको त्योहरू हुन्छ। समय हेर्दै गर्नुपर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ त्योहरू पनि हामीले महत्त्वपूर्ण चाहिँ चिजहरू छ। अनि घेवा भन्दाखेरि विशेष गरी त्यसमा के हुन्छ भने यो लामा गुरुहरूले पनि एकदमै यो चिजलाई सानातिना सम्झिनु हुँदैन, यसलाई चाहिँ महत्त्वपूर्णको रूपमा लिनुपर्छ। घरको परिवारले पनि महत्त्वपूर्णको लिनुपर्छ, यसलाई चाहिँ सामान्य रूपमा लिनु हुँदैन। किन भन्दा घेवा गर्दाखेरि चाहिँ के भन्छ भने कतिले घेवा गर्दाखेरि पूजा आर्चना गर्छ, त्यो मृतक छेन्देले पनि देखिरहेको हुन्छ, घर परिवारले मेरो लागि यति खर्च गरिरहेको छ, यस्तो खालको लामा गुरुहरूलाई चाहिँ उहाँले निमन्त्रणा दिनुभएको छ, यस्तो खालको गुरुहरू आउनुभएको छ, यो गुरुहरूलाई यस्तो प्रकारले विधि यस्तो गर्नुभएको छ भने सबै देखिरहेको हुन्छ, बोलेकोहरू सुनिरहेको हुन्छ। तर त्यतिखेर यदि घर परिवारले पनि आफन्तजनहरूले पनि त्यो गर्दाखेरि चाहिँ एउटा समाजमा यो मिश्रित कामहरू गर्छ, जस्तै कुशल कर्म र अकुशल कर्म, पाप र धर्म दुइटै मिसाएर काम गर्ने गर्छ। पाप र धर्म दुइटै मिश्रित रूपमा काम गरेको छ भने उसलाई त्यतिखेर लाग्छ कि यिनीहरूले त बाहिर देखाउटीको लागि मात्रै गर्यो, यो चिजले मलाई फाइदा भएन भन्ने खालको उसलाई त्यस्तो खालको फिल हुन्छ, महसुस हुन्छ। त्यहाँदेखि त्यो छेउबाट ऊ टाढा जान खोज्छ। किन भन्दाखेरि जब पूजा आजा गर्न खोज्यो लामा गुरुहरूले पनि सबैभन्दा पहिला हामीले हुनुपर्ने चाहिँ के छ भन्दाखेरि महत्त्वपूर्ण विषय, म आफै पनि त्यो गर्ने कोसिस गर्छु। किन भन्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि जहाँ पनि घेवा भन्छ, जहाँ पनि मृत मान्छे मरेको ठाउँमा गुरु आइदिनु न भनेर भन्छ, म त्यहाँ ठाउँमा पुग्छु। तर त्यहाँको वातावरण हेर्दाखेरि म जस्तो रूपले म जे गर्छु भनेर त्यहाँ जान्छु, त्यहाँ मैले त्यहाँ ठाउँमा त्यो खालको वातावरण पाउँदैन। त्यस कारणले गर्दाखेरि के हुन्छ भने मृतकलाई म आफैलाई पनि दोधारमा हुन्छ कि यो मैले गरेको कर्मले मृतकलाई यतिसम्म लाभ भयो कि भएन, फाइदा भयो कि भएनसम्म भन्नेसम्म हुन्छ। किन भन्दाखेरि हाम्रो समाजमा के छ भन्दाखेरि धर्म र संस्कार अझै पनि हेर्ने हो भने धर्मभन्दा पनि संस्कारलाई महत्त्व दिन्छ। धर्मभन्दा पनि संस्कारलाई महत्त्व हेरेर धर्मलाई चाहिँ के हो भन्दाखेरि एक ठाउँमा एक प्रकारले हेर्ने हो भने धर्मलाई पनि संस्कारकै रूपमा हेर्ने। किन भन्दाखेरि अब यो धर्म भनेको के भने धर्जु राख्नुपर्छ, धोमाङ पढाउनुपर्छ, वर्षमा यो गर्नुपर्छ, अनि यो बिहान उठेर छोपा चढाउनुपर्छ, बत्ती एउटा बाल्नुपर्छ भने त्यसको यो महत्त्व बुझेर होइन कि आफू बौद्ध लम्बी भएको कारणले होइन कि त्यो चाहिँ एउटा संस्कारको रूपमा बाउबाजेदेखि पुर्खादेखि आएको यो चाहिँ संस्कारको चलन भन्नेको तरिकाले गर्छ। हो, त्यसो गरेर चलनको रूपमा मात्रै गरेर के भन्छ घेवा भन्दाखेरि पनि मान्छेको देखामा चलन, यो चलनको रूपमा मात्रै त्यसो गर्दाखेरि मृतकले थाहा पाउँछ। त्यसले चाहिँ के हुन्छ भने कुशल कर्म र अकुशल कर्म मिश्रित हुन्छ। कुशल र अकुशल कर्म लामाहरूबाट पनि मिश्रित हुन जान्छ, घर परिवारबाट पनि मिश्रित हुन जान्छ। लामाहरूबाट कसरी हुन जान्छ भन्दाखेरि म आफै पनि के गर्छु भने म भोलि कतै जानु छ भने बिहान उठेको व्यक्तिदेखि सक्दो त्यो दिनमा बिहान घरबाट निस्किनुभन्दा अगाडि नैदेखि दया र करुणाको सकिएसम्म जतिसम्म पनि भावना गरेर बाटोतिर जाँदाखेरि पनि दया करुणा, मैले यो गरेको कामले चाहिँ उसलाई चाहिँ लाभ होस् भन्ने खालको दया करुणाद्वारा चाहिँ गएर जानु। किनभने त्यहाँ पुगेर त्यहाँको अवस्था हेर्दा त दया करुणा त होइन, त्यहाँ मान्छेहरू त भएको दया करुणा ध्यान बसेको पनि भड्काउन सक्छ, यो पनि भएन, त्यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने खालको हुन्छ। त्यसले गर्दाखेरि लामालाई धार्मिक एउटा तरिकाले काम गर्ने वातावरण नै हुँदैन, किनभने त्यहाँ संस्कारले हाम्रो थिचिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि लामाहरूले गरे पनि यो छिटो जति सक्दो छिटो सकाउने कोसिस गरेको, पढ्दाखेरि उच्चारण शब्दहरू उच्चारणमा शुद्ध नभएको, लामाहरू पनि त्यो कार्य गर्नलाई परिपक्व नभएको, अनि मनमा छेदेप्रतिको अथवा जीवित मान्छेकै हो भने पनि त्यसप्रति दया करुणाको भावना नभएको छ भने त्यसले के भने कर्म गरिरहेको छ, पुण्य कर्मको धर्म कर्म गरिरहेको छ, तर भावनामा त्यसमा भएकोले गर्दाखेरि त्यो दुइटा के भन्छ भने पाप र अकुशल र अकुशल दुइटा मिश्रित हुन जान्छ। घर परिवारबाट पनि के हुन्छ भने एउटा कसैको घेवा गर्दाखेरि के गर्छ भन्दाखेरि कुनै के गर्छ भने समाजमा देखाउनको लागि मात्रै भएर यदि गरेन भने मान्छेले समाजमा ओ यो फलानाले बाउआमाको नाममा अथवा इष्टमित्र यसको नाममा चाहिँ घेवा गरेन भनेर मान्छेको भनाइ खान्छ।
खानुपर्छ भनेर मात्रै त्यो मान्छेले गरेर चेतना उसको विचार चाहिँ गलत विचार, तर गरिरहेको कर्म चाहिँ के हो भन्दाखेरि शुद्ध कर्म पुण्य कर्म गरिरहेको छ, लामा ल्याएर पूजाआजा गरिरहेको छ। त्यसले पनि के हुन्छ भने अकुशल र कुशल दुईटैको मिश्रित हुन्छ। र अर्को कुरा चाहिँ विचार राम्रो कर्म चाहिँ नराम्रो भएको त्यो हुन्छ। विचार राम्रो भएको चाहिँ साँच्चै नै उसले मृतकपट्टि छेन्देप्रति दया करुणा भएर घर परिवारले पुण्य यो घेवा गर्छु भन्ने मनभित्रैबाट गर्ने, तर कर्ममा चाहिँ गलत के गर्छ भने, माछा मासु त्यसको लागि काटमार गर्ने, जाँड रक्सी चलाउने, त्यो पूजाआजामा जाँड रक्सी चलाउने त्यस्तो गरेको छ भने त्यो कर्म पनि के हुन्छ भने मिश्रित कर्म हुन्छ। विचार उसको राम्रो छ, यो छेन्देको लागि राम्रो होस् भन्ने खालको विचार छ, तर कर्म के हुन्छ भन्दाखेरि माछा मासु गरेर जाँड रक्सी चढाएर गरेको कारणले गर्दाखेरि कर्म अकुशल कर्म हुन्छ। हो त्यस कारणले गर्दाखेरि कुशल र अकुशल कर्म त्यसो गरेको देख्दाखेरि मृतकलाई के लाग्छ भने यिनीहरूले मलाई छलायो, यिनीहरूले मलाई झुक्याउँदैछ भन्ने उसले थाहा पाउँछ, झुक्याउँदैछ यिनीहरूले मेरो नाममा मलाई झुक्याउँदैछ भन्ने थाहा हुन्छ। त्यो थाहा भइसकेपछि उसले के हुन्छ भने त्यहाँदेखि उसले त्यो विधिलाई पनि त्यो धर्म गुरुप्रतिको उसलाई के हुनुपर्छ भने मृतकलाई धर्म देशना दिँदाखेरि उसले त्यहाँबाट सुन्न सक्नुपर्छ। त्यो सुन्न नसकेर उसलाई के हुन्छ गुरुप्रतिलाई श्रद्धा कम हुँदै जान्छ, लोकता हुन्छ, त्यो मिथ्या दृष्टि हुन्छ, मिथ्या दृष्टि उत्पादन हुन्छ। त्यहाँदेखि ऊ त्यो गरेको घर परिवारले गरेको लामा गुरुले गरेको कार्यहरूप्रति ऊ रिसाउँदै जान्छ। त्यो रिस गरेको त्यो मिथ्या दृष्टिको कारणले गर्दा उसलाई के हुन्छ भने दुर्गतिमा जाने कारण बन्न जान्छ। त्यस कारणले गर्दाखेरि हो त्योहरू चाहिँ एकदमै हामीले बुझ्नुपर्छ। त्यसलाई चाहिँ जति सक्दो शुद्ध कार्य गर्न सक्नुपर्छ दुवै पक्षबाट, घर परिवारको तर्फबाट र गुरुजनहरूको तर्फबाट हो। त्यसरी गर्नुपर्दा, त्यसरी गर्दाखेरि पनि अझै पनि हाम्रो कति ठाउँमा के गर्दो रहेछ भन्दाखेरि घेवा कार्य गर्दाखेरि पनि अब यो सबै ठाउँमा त होइन, म कति ठाउँमा जाँदाखेरि मैले के गरेँ भने एक ठाउँमा जाँदाखेरि मैले धेरै ठाउँमा के भेटेँ भने कोही ठाउँमा त म अस्ति भर्खर म एक ठाउँमा गएर आएको थिएँ, त्यहाँ के रहेछ भने ए झाँक्री पनि आएको रहेछ, झाँक्रीबाटै आएर झाँक्रीबाट पनि घेवा गर्नुपर्छ अरे, झाँक्री पनि गएर आएर चाहिँ घेवा गर्नुपर्छ भन्ने खालको त्यसो खालको गर्दो रहेछ। अनि त्यहाँदेखि ऊ के पहिले झाँक्री थियो भन्दाखेरि होइन भन्यो। अनि होइन भने उनीहरूले किन गरेको भनेको उनीहरूको समाजको त्यो नियम रे, समाजको संस्कार होला, त्यो संस्कार त्यो छुट्टै छ। किन भन्दाखेरि धर्म गर्ने बेलामा संस्कारलाई हामीले धेरै चिज गर्नु हुँदैन। किन भन्दाखेरि संस्कार कसरी रहन जान्छ भन्दाखेरि धर्म जो जुनै पनि चिजलाई हामीले एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटिसम्म गर्दै गयो भने त्यो चिज भोलिदेखि त्यसलाई संस्कार बन्दै जान्छ। त्यो चिजलाई हामीले त्यो जहाँबाट आएको भने त्यो संस्कार बस्दै जान्छ। त्यस कारणले गर्दा त्यो त्यसरी संस्कार बसेको रहेछ। त्यो गरेर घेवामा के गर्दैन झाँक्री आएर पनि नाच्ने। अझै पनि एक ठाउँमा त के गरेको पनि मैले सुनेँ भने जब लामाले त्यहाँ मिङज्याङ भनेर झ्याङबर गरेर फुवा गर्न खोज्यो, जलाउन खोज्यो, त्यतिखेर आएर चाहिँ एउटा झाँक्री आएर चाहिँ त्यो मिङज्याङ चाहिँ खोसेर लग्यो अरे, भाग्यो अरे, खोसेर भाग्यो अरे त्यो ठाउँमा है। त्यो जाँदाखेरि त लामाहरू त सबै घेवा गर्ने नै रोकेर त्यो मिङज्याङको लानेको पछाडि दौडेर त्यो खोज्न गएको अरे है। त्यस्तो खालकोहरू पनि रहेछ होइन। अनि कति ठाउँमा गर्दाखेरि त्यो घरको काटमार गरेर के भन्छ, काटमार गरेर यो नाचगान गर्नेहरू त्यो कतिको हुँदो रहेछन्, यो धर्म हो कि यो के हो भन्ने छुट्याउनै नसकेर त्यो एक प्रकारले हेर्दाखेरि विधिहरू हेर्दाखेरि लामाकै जस्तो देख्ने, नाच्दाखेरि झाँक्रीको जस्तो देख्ने गरेर त्यो नाचेर हिँड्ने पनि त्यस्तो खालको पनि रहेछ नि त। त्योहरू चिज चाहिँ किन भन्दाखेरि त्यो अघि मैले भने त्यो चिज चाहिँ के हुन्छ भने त्यो शुद्ध त्यो छेन्देलाई फाइदाजनक हुँदैन। त्यो चाहिँ त्यो छेन्देलाई यदि राम्रो छेन्देलाई राम्रो होस् भन्ने भावना छ भने त्यो चिजहरू चाहिँ गर्नु हुँदैन हो। त्यसो गरेर त्योहरू नगरे शुद्ध भावनाले के गर्नुपर्छ भने घेवा गर्दाखेरि राम्ररी परिपक्व राम्रो गरेर गुरुजनहरूको पनि एउटा शिलमा रहेर त्यो मृतकलाई फाइदा होस् भावनाहरू गरेर चाहिँ त्यो खालको पूजाआजा गर्नुपर्छ। पूजाआजा गर्दाखेरि पनि अनि अब पूजाआजा गर्ने क्रममा पनि धेरै प्रकारको पूजा विधिहरू छ। जस्तै कि मैले अघि पनि भने गुरु रिम्पोछे स्वयं बुद्ध हो, त्रिकलज्ञ भनेर भन्छ। त्रिकलज्ञ भनेको तीन कालहरू, भूत वर्तमान भविष्यकालहरू सबै थाहा पाउनु भएको त्यसलाई के भन्छ भने त्रिकलाज्ञ सर्वज्ञ भनेर भन्छ, सर्वज्ञ थम्चे खेम्पा पनि भन्छ। र अर्को के भन्छ भने उपायज्ञात भन्छ। उपायज्ञात भनेको उपायले, उपाय कौशलले भरपुर भएको ए थपखेप भनेर भन्छन्, छोई भाषामा थपखेप भनेर भन्छ। उपायज्ञात भनेको हो कस्तो व्यक्तिलाई कुन समयमा कसरी के गर्नु उद्धार गर्नुपर्छ भन्ने त्यो सबै त्रिकलाज्ञ थम्चे खेम्बा सर्वज्ञ र सर्वज्ञ मात्रै होइन कि त्यस्तो व्यक्तिले कसरी उद्धार गर्नुपर्छ भन्ने उपाय कौशल्य पूर्ण भएको कारणले गर्दाखेरि उपायज्ञ त्यस्तो भएको कारणले गर्दाखेरि गुरु रिम्पोछेको निधिमै मात्रै हेर्ने हो भने पनि धेरै प्रकारको निधिहरू हामीले भेट्न सकिन्छ। छेदेको काम गर्ने बेलामा त्यसको गर्ने बेलामा पनि निधिहरू, निधि तेरहरू भन्छ नि, धेरै प्रकारकोहरू छ। जस्तो कि हामीले हेर्दाखेरि अहिले सिठोहरूमा कर्लिङ सिठो भन्ने तीर्थन कर्मलिङमाले निधिपति कर्मलिङमाले निकाल्नु भएको सिठो छ। अनि ज्याछोन निङबोले निकाल्नु भएको रिन्चेन के भन्छ नेदोन निङबो, सिठो नेदोन निङबो भन्ने छ। त्यस्तो खालको धेरै छ। पञ्चबुद्धहरूको आफ्नो विधिबाट गर्नेहरू पूजा विधिहरू धेरै छ। त्यसमा पनि एउटा सिठो एउटा मात्रैमा हेर्ने हो भने पनि कुनै कुनै के हुन्छ भने एक दिनमा पनि एक दिनभर लाग्ने खालको, कुनै कुनै सिठो के छ भने कि यो आधा दिनमा सक्ने खालको, कुनै कुनै के छ भने एक घन्टामा सक्ने खालको, त्यस्तो खालको सिठोहरू पनि छ। त्यो पनि गुरु रिम्पोछे स्वयंले नै उत्पादन गर्नुभएको निधि तेरमा राख्नु भएकोहरू छ। त्यो कतिलाई चाहिँ के हुन्छ भने त्यो चाहिँ किन होला त्यस्तो खालको गुरु एउटा भगवान्ले एउटा किन त्यस्तो कोही चाहिँ लामो पढ्नै नसक्नेसम्म, कोही कोही गुरुहरूले सिक्नै नसक्नेसम्म, कोही चाहिँ एउटा त्यो आधा दिन मात्रै, कोही त एक घन्टामै सक्नेहरू किन भन्दाखेरि चाहिँ उहाँलाई थाहा थियो कि भविष्यमा भन्दाखेरि यस्तो खालको प्राणी समाजहरू आउँछ, त्यो खालको समाजले चाहिँ यो सबैले एक नाचको एक दिनकै लागि यो गर्न सक्दैन भनेको, या त समयद्वारा समयको कारणले गर्दा सक्दैन, या त कसैको आर्थिकको कारणले गर्दा सक्दैन, या त यो कुनैको एउटा जे होस् कुनै कुनै कारणले विविध कारणले गर्दाखेरि त्यो गर्न सक्दैन भन्ने उहाँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यदि सक्दैन भने त्यो चिजलाई एक ठेली भएको चिजलाई सक्दैन भनेर त्यसलाई आधा पढ्ने आधा छोड्ने, आधा पढ्ने छोड्ने गर्नुभन्दा चोखो माथि शिरदेखि तल फेदसम्मको लागि पूर्ण रूपमा बनाएको बरु यो बिचमा यति यति पढ्दाखेरि चाहिँ हुन्छ भन्ने हेतुले, अनि त्योभन्दा पनि समय भएन भने एक घन्टामै पढ्नुपर्ने छ भने यति गर्दा हुन्छ भनेर शिरदेखि फेदसम्म टसीसम्मको त्यसरी गर्नुभएको विधिहरू धेरै छ गुरु रिम्पोछेको आफ्नैको तेरहरू भन्यो भने। त्यस कारणले गर्दा त्योहरू थाहा पाउनुपर्छ, त्योहरू थाहा पाउनुपर्छ। किन भन्दाखेरि धेरै प्रश्नहरू के उठ्छ भन्दाखेरि मलाई पनि धेरै प्रश्नहरू उठ्दाखेरि के उठ्छ भन्दाखेरि पहिला पहिला गुरुजनहरूले 3 दिनसम्म घेवा गर्थ्यो, अहिलेको लामाहरूले त के हो के हो गुम्बाबाट आएकोहरूले त गुम्बाबाट लगाएको अर्को लोसुम बस्ने भन्नेहरू, खेम्बो भन्नेहरू, टुल्को भन्नेहरू, रिम्पोछेहरूले त के हो के हाम्रो संस्कार सबै बिगारिदियो, अब हामीले त तिब्बतीकरण गरिदियो भन्ने खालको हामीले धेरै त्यो खालको हामीलाई यो कुराहरू आउँछ। अनि पहिला पहिला 3 दिन गरेको थियो त 3 दिन किन गरेको, अहिले किन एक दिनमै सकाएको, अहिलेको चाहिँ के हो लत्रपत्र त्यतिकै जे होस् हुन्छ भनेर गरेको हो कि भन्ने त्यस्तो खालको जिज्ञासा अवश्य पनि छ। तर के हो भन्दाखेरि मलाई अनुभव के छ भन्दाखेरि मैले अघि नै भनिसकेँ, उहाँले पनि भन्नुभइसक्यो, म 12 वर्षदेखि मैले गाउँमा घेउमा हिँडेको मान्छे। त्यतिखेर त भन्ने हो भने त्यो समयमा त्यो अहिलेतिर भन्छ नि झुम्बो त कति नाच्यो नाच्यो, झुम्बो नाच्ने त्यो झुम्बो नाच्नेहरूदेखि नै बेलुका छ्याम नाच्नेहरू त कति नाच्यो नाच्यो त्यो त। किनभने त्यतिखेरको के थियो भन्दाखेरि हामीले त्यतिखेरको लामाहरूमा यसो हेर्दाखेरि के रहेछ भन्दाखेरि लामाको सङ्ख्या कम हुन्थ्यो, लामाको सङ्ख्या कम हुन्थ्यो। अनि त्यहाँदेखि हामी के गर्थ्यौँ भन्दाखेरि जो मान्छे चाहिँ पढ्नलाई सक्दैन, जो मान्छे बाजागाजा पनि बजाउन सक्दैन, त्यो मान्छे चाहिँ के छ भने काम नै लागेन, ए तिमी छेउन गर्न त भनिदिन्थ्यो कि। त्यो किन के उसलाई त्यो पढ्न पनि आउँदैन, त्यो बाजा बजाउन पनि आउँदैन, त्यहाँदेखि तिमी छेउन गर्न त भन्थ्यो। अनि त्यहाँदेखि दोर्जे लोपेनले उयो फ्याल तोरमा फ्याँक भन्थ्यो, उयो यसो गर भन्दै उसलाई चाहिँ देखाउँदै गर्नु पर्थ्यो कि त्यसो गर्थ्यो। त्यो गर्दा चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ समयको कारणले गर्दा त्यतिखेर चाहिँ के गर्थ्यो भने जब एउटा पूजा विधि गर्दै गर्दै गयो, त्यहाँदेखि अब चाहिँ स्याक्पा गर्नु पर्यो भने, ढोक गर्नु पर्यो भने अहिले हामीले गर्दाखेरि चाहिँ के हुन्छ भने छेपेन एकदमै चलाक हुन्छ, उसले सम्पूर्ण विधि थाहा पाएको हुन्छ। स्याक्पा गर्नु पर्यो भने 10 मिनट अगाडि नै उसले ल स्याक्पा गर्न आउनुहोस् है भनेर बोलाउँछ। त्यतिखेर के हुन्छ, स्याक्पाको टाउकोमा आइपुगिसकेपछि लु स्याक्पा गर्न आउनु भन्दा त झिन्दा एउटा पल्लो ठाउँमा, एउटा तल एउटा माथि हुन्थ्यो, त्यसलाई बोलाउँदाखेरि के हुन्थ्यो भने आधा घन्टाको समय लाग्थ्यो, एउटा आउँदाखेरि एउटा पर्खिँदाखेरि।
नपर्खेर पनि नहुने। पर्खिँदाखेरि के हुन्थ्यो त, आधा घन्टा पर्खिँदाखेरि आधा घन्टासम्म के गरी बस्ने त, त्यहाँदेखि रेम ल्याउनुहोस् भन्थ्यो। अब लामालाई पनि अलिकति खानु पऱ्यो त्यहाँ, त्यो विश्राम गर्ने बेलामा रेम ल्याउनुहोस् भन्थ्यो, त्यो खान्थ्यो। त्यहाँदेखि स्याक्पो गर्नेको त्यसको रेम। त्यहाँदेखि पढ्दै पढ्दै गयो, फेरि तल पुग्दाखेरि छोकमा आयो, लु छोक गर्नु पऱ्यो भन्दाखेरि छेपेनले बल्ल छोक खोज्न जाँदैछ, थाल कहाँ खोज्ने, छोक के गर्ने, काट्नलाई के खोज्दा गर्दाखेरि फेरि त्यहाँ त्यसै आधा घन्टा जति एक घन्टा जति त्यसमै समय जान्छ। त्यहाँदेखि छोक गऱ्यो, त्यहाँदेखि मर्मे गर्नु पऱ्यो। त्यसो गर्दै गर्दै जाँदाखेरि रेस्ट हुँदाखेरि समय त्यसरी सदुपयोग भएन। सबैमा नहुँदाखेरि के भन्दाखेरि समय त्यसरी लम्बिँदै जाँदाखेरि चाहिँ त्यसरी जाने एउटा कारण है, सबै कारण त्यही मात्रै हो भन्ने कुरा होइन, एउटा कारण त्यो हो। र अर्को कारण त्यो पहिलादेखि के हुन्थ्यो भन्दाखेरि एउटा मान्छेको हाम्रो त्यो गाउँघरमा के हुन्थ्यो इष्टमित्रहरू, दाजुभाइ होस्, मृतकको छेन्देको दाजुभाइ होस्, इष्टमित्रहरू, छोरी चेलीहरू, उनीहरूले के गर्थ्यो भने ए घ्याम्चो बाल्ने भनेर छेमे बाल्ने, मर्मे बाल्ने भन्ने चलन थियो। मर्मे चाहिँ जेसुकै सके पनि नसके पनि मर्मे एउटाले चाहिँ छेमे बाल्ने चलन थियो। त्यो छेमे बाल्दाखेरि पनि के हुन्थ्यो भने गाउँघरमा पहिलेको छेमे अनि त्यो कोङ्बु हुन्छ नि, जम्मा एक सेट हुन्थ्यो, त्यो एक सेट हुन्थ्यो। त्यहाँदेखि त्यो लामाले त्यो एउटा बनायो, त्यहाँदेखि एकचोटि त्यो एकजना झिन्दाको लागि त्यो मर्मे मोलाम त्यो पुरै पढ्नु पर्थ्यो। तर मर्मे मोलाम पढ्दाखेरि पनि मर्मे मोलाम मात्रै पढ्दैन थियो, त्यसको लागि फेरि छोकदेखि लिएर माथिदेखि लिएर छोकदेखि लिएर सबै जान्थ्यो। त्यो जाँदाखेरि एकजनाको लागि मर्मे मोलाम आयो भने त्यो पढ्यो, त्यहाँदेखि पढिसक्यो, सक्दा पनि त्यो छेमे सकेको तुरेको छैन, फेरि पर्ख्यो, त्यो सिद्ध्यायो, पुस्यो, फेरि छेमे बनायो, फेरि अर्को एकजनाको नाममा गर्दा गर्दाखेरि 10जना झिन्दा आएको छ भने 10चोटि त्यो मर्मे मलम चाहिँ दोहोऱ्याएर पढ्नु पर्थ्यो, छोकहरू त्यसरी गर्नु पर्थ्यो। त्यो खालको चाहिँ मलाई पहिला गरेको अनुभवहरू त्यो छ। त्योहरू हुँदाखेरि चाहिँ के भन्दाखेरि हामीले त्यो गर्नको लागि समय जान्थ्यो कि त्यस कारणले गर्दाखेरि चाहिँ के भन्दाखेरि एउटा घेवालाई गर्दाखेरि पनि 2 दिनसम्म त्यसो गरी लाग्थ्यो। तर प्रचलन छ नि त्यतिखेरको गर्ने चलन त्यो समयको सदुपयोग नभएको मात्रै हो, तर गर्ने चलन यति राम्रो छ कि त्यो एकदम राम्रो छ, पर्फेक्ट छ त्यो। तर हामीले त्यसलाई चाहिँ के गर्नुपर्छ भने अझै पनि त्यसलाई चाहिँ समय अनुसार, समय अनुकूल त्यसलाई चाहिँ शुद्धिकरण गर्दै, समयको ख्याल गर्दै त्यसलाई अझै पनि सुधार गर्दै जानुपर्छ। त्यतिखेरको पढाइमा, त्यतिखेरको त्यसमा विधिमा खोट भएको भन्ने कुरा होइन। त्यो किन भन्दाखेरि हाम्रो त्यो त्यतिखेरको भनेको हामीले समयमा ध्यान नदिएको, अरू क्षेत्रमा हामीले कति ठाउँमा ध्यान नदिएर त्यसो गर्दाखेरि 2 दिन हुन्थ्यो। अहिलेकोमा हेर्नुहोस्, तपाईँहरूले हेर्दाखेरि के छ भन्दाखेरि त्यही पूजा विधि कोन्चुचिदी चाहे ढक्करको होस् चाहे कौन्टुलको होस्, त्योहरू पढ्दाखेरि त बिहानैदेखि पढ्दाखेरि त तपाईँको कोन्चुचिदीको चासुम नै पढ्ने हो भने पनि त्यो चासुम नै पढ्ने भने पनि 1.5-2 घन्टामा त सकिहाल्छ। त्यहाँदेखि थुजी छेम्बो पढ्नु पऱ्यो भने पनि थुजी छेम्बोको पनि त्यति त्यो लेज्याङ त्यतिखेर धेरै भएको पनि होइन। अनि त्यहाँदेखि नेडेन जाँदाखेरि पनि त्यति धेरै त होइन नि त। अनि त्यो पछाडि पछाडि पछि पछिदेखि त्यहाँ के थप्दै गयो भने त्यो कोन्चुचिदीको चासुम मात्रै नभएर सिठो त्यहाँभित्र सिठो पनि पढ्थ्यो, सिठो पनि मात्रै नभएर पछि पछि त त्यो के भन्दाखेरि कब्जे पनि हाल्दै गऱ्यो त्यो भित्र, तब इसी नोर्बु भन्ने पनि त्यो पनि घुसाउँदै गऱ्यो। त्यो गर्दाखेरि भइभरको कोन्चुचिदीको सबै त्यहाँ नै पढाउनु खोज्दाखेरि चाहिँ त्यहाँदेखि समय त्यसरी गएको हो। त्यसो गर्दाखेरि अहिले के छ भन्दाखेरि अहिलेको युगमा तपाईँहरूले हेर्ने हो भने विधि शुद्ध प्रकारले गएको हुन्छ। बिहानदेखि बेलुकासम्म पढ्दाखेरि न त त्यसलाई यो के भन्छ परिवारलाई आर्थिकमा भार धेरै पर्न जान्छ, न त लामाहरूलाई नै त्यसो गर्नुपर्छ समय नै। त्यस कारणले त्यो मिलाएर जाँदाखेरि हो त्यसरी गर्नुपर्छ। अनि त्यो पनि अर्को के छ भन्दाखेरि पूजा विधि गर्दाखेरि हामीले पूजा विधि गर्दाखेरि जुनसुकै पनि पूजा विधि गर्दाखेरि सकिएसम्म के गर्नु भनेको छ भने गुरु रिम्पोछेले नै भन्नुभँदाखेरि विधि यो फरक फरक विधिहरू गर्नुहोस्, फरक फरक परिचयहरू दिनुहोस् भनेर भन्नुहुन्छ। पहिला पहिला कति चाहिँ कुनै ठाउँमा चाहिँ के पनि प्रचलन छ भने गाउँठाउँमा धुन्चिक भनेर जुन धुन्चिक गर्छ नि, धुन्चिक गर्ने बेलामा यो थुजी छेम्बो मात्रै पढ्यो, त्यो लेज्याङ पढ्यो, छोकहरू गर्यो, त्यहाँदेखि त्यो नेडेन नजाने, अरू कुनै पनि जाँदाखेरि पनि छोकहरू मात्रै गर्यो, नेडेन नजाने, नेलुङ नजाने गर्दो रहेछ। त्यो चाहिँ एकदमै गलत हो है। त्यो चाहिँ यदि कसैले त्यो गर्नुभएको छ भने त्यसलाई चाहिँ सुधारमा ल्याउनुहोस्, सुधारमा ल्याउनुहोस्। किन भन्दाखेरि उसलाई त्यतिखेर परिचय दिनुपर्ने नेलुङ नेडेनको आवश्यक हुन्छ। हरेक क्षणमा सकेसम्म त हामीले के गर्न सक्नुपर्छ भने सकेसम्म त दिन प्रतिदिन नेलुङ नेडेन गर्न सक्नुपर्छ, दिन प्रतिदिन नेलुङ गर्न सक्नुपर्छ। त्यो नसक्यो भने पनि अहिले यो के भन्छ भक्षक रङडोल भनेर गुरु रिम्पोछेले भर्दो थुइटोलभित्र भएकोहरू छ, थुइटोलहरू पढ्न सक्नुपर्छ। किन भन्दाखेरि उसलाई दिन प्रतिदिनको कस्तो हुँदैछ त्योहरूको परिचय दिँदै जान सक्नुपर्छ। आज एउटाको परिचय दियो, त्यो भोलि त्यो परिचय दिँदाखेरि उसको कर्म र पहिलाको एउटा कर्मको त्यो सम्बन्ध छैन भने, गुरुसँग विश्वास र त्यो कर्मको सम्बन्ध छैन भने त्यतिखेर उसले परिचय हुन सक्दैन। तर त्यतिखेर परिचय नभए पनि अर्को दोस्रो दिनमा गर्दाखेरि अथवा दोस्रो धुन्चेमा गर्दाखेरि, तेस्रो धुन्चेमा गर्दाखेरि, सातौँ धुन्चेसम्म चाहिँ उसलाई नेडेन चाहिँ हर धुन्चेमा चाहिँ गरेको छ भने त्यसबाट चाहिँ मोक्ष नहुने भनेको चाहिँ हुँदै हुँदैन भनेर चाहिँ गुरु रिम्पोछेले भन्नुभएको छ। किन हुँदैन, त्यो चाहिँ अवश्य पनि हुन्छ भने चाहिँ किन भन्दाखेरि चाहिँ गुरु रिम्पोछेले के भन्नुभएको छ भने त्यसको 3-4वटा कारणहरू भन्नुभएको छ। 3-4वटा कारणहरू चाहिँ के छ भन्दा चाहिँ एउटा मृतक छेन्दे अन्तर्भावमा भएको भर्दोको नम्से भन्छ, अन्तर्भावमा भएको त्यो जुन छेन्देको विज्ञान छ, नम्से छ, त्यो उसँग के हुन्छ भनेको सक्जेकी मोइसे भनेको अभिज्ञान विज्ञान हुन्छ भनेको छ। उसँग दिव्य ज्ञान हुन्छ भनेको छ। त्यो उसँग सक्जेकी मोइसे भनेको दिव्य ज्ञान भएको कारणले गर्दाखेरि जसले कसले के बोलिरहेको छ भन्ने कुरा, त्यो बोलीको कुराहरू सबै उसले सुन्न सक्छ। त्यसकारण त्यो एउटा कारण हो। किन भन्दाखेरि उसँग दिव्य ज्ञान अभिज्ञान भनेर भन्छ मान्छे सक्चे मान्छे, त्यो भएको कारण एउटा कारण हो। र दोस्रो अर्को के हुन्छ भन्दाखेरि जिउँदोको बेलामा, अघि पनि मैले भने, जिउँदोको बेलामा यदि मान्छे त्यो मान्छे लाटो छ भने पनि, अन्धो छ भने पनि, बहिरो छ भने पनि, त्यो मृत मरिसकेपछि ऊ के भन्दाखेरि अब अन्धो हुँदैन हो, अब ऊ बहिरो हुँदैन, ऊ लाटो हुँदैन। किन भन्दाखेरि त्यो सबै गरेको उसको पञ्च इन्द्रियहरू पहिलाको भन्दा 9 गुण, पहिलाको भन्दा धेरै गुणा उसको चाहिँ शुद्ध हुन्छ र धेरै गुणा ऊ चाहिँ के हुन्छ भने तीक्ष्ण इन्द्रियहरू पनि एकदमै तीक्ष्ण हुन्छ। त्यस कारणले गर्दाखेरि पनि कसले के गरिरहेको छ, लामा गुरुहरूले कसरी पढ्नु भएको छ भने राम्ररी शुद्ध गरी पढ्नु भएको छ भने उसलाई त्यतिखेर उसलाई धेरै राम्रो फाइदा हुन्छ। त्यसकारण दोस्रो कारण हो। अनि तेस्रो कारणमा के भन्नुभएको छ भनेदेखि तेस्रो कारणमा जस्तै कि अन्तर्भावको नाम्से, भर्दोको नाम्से भनिन्छ, अन्तर्भावमा भएको बेलाको विज्ञान जुन मृतक छ, छेन्दे छ, उसलाई के हुन्छ भन्दाखेरि परिवारसँग अलग भएको, परिवारसँग वियोग भएको दुःख। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि आफूलाई कर्मको, पहिलाको कर्मले गर्दाखेरि, कर्मको फलले गर्दाखेरि उसलाई धकालिरहेको, उसले पहिलाको अकुशल कर्म गरेको गर्दाखेरि त्यो अकुशल कर्मको गरेको उसले गरेको झलकहरू आउँछ, त्यो गरेको फलहरू उसले देखा पर्दै जान्छ। त्योहरू फलहरू देखा पर्दै जाँदाखेरि ऊ के हुन्छ भने एकदमै डरमा हुन्छ, एकदमै त्रासमा हुन्छ। डर त्रासमा भएको कारणले गर्दाखेरि उसले त्यतिखेर हर क्षेत्रमा के हुन्छ भने गुहार खोज्दै जान्छ, हरेक ठाउँमा गुहार माग्दै जान्छ। गुहार माग्दै जाँदाखेरि उसलाई कहाँबाट चाहिँ मलाई योबाट मुक्त पाउँछ भन्ने गरेको उसलाई त्यो हुँदाखेरि यदि ध्यान हुन्छ कि उसले त्यो मुक्त कहाँबाट, मोक्ष कहाँबाट पाउँछ भनेर ऊ एकाग्र चित्त भएर चाहिँ दौडिरहेको हुन्छ। त्योहरू हुँदाखेरि राम्रो गुरुले राम्रो राम्रो गरे शुद्ध प्रकारले चाहिँ उसले चाहिँ त्यो गरेको छ भने उसले त्यतिखेर के हुन्छ भने गुरुले आफूले गरेको त्यो पहिला आफूले जीवितको बेलामा धर्म देशना सुनेको छ भने त्यो सुनेको पनि याद आउँछ उसलाई, हो पहिले मैले जिउँदोको बेलामा यो याद गरेको गुरुबाट सुनेको थियो र मैले यसको चाहिँ भनीहरू गरेको थियो अथवा मैले यो साधनाहरू मैले सकेसम्मको यो साधना गरेको थियो, त्यो गरेको आज मैले देखेको प्रत्यक्ष भोगेको यो रहेछ, आज मैले गुरुले देखाउँदाखेरि त्यो भएको भनेर त्यतिखेर भेट हुन्छ। त्यसले के हुन्छ भन्दाखेरि महबुठेवा भनेर, महबुठेवा भन्दाखेरि जस्तो कि एउटा आमा र पुत्र, आमा र बच्चा चाहिँ वियोग भएको छ भने पछाडि खोज्दै जाँदाखेरि जब एउटा टाढाबाट त्यो आमा देख्ने बित्तिकै बच्चालाई पनि के हुन्छ झम्टेर आउँछन् त्यहाँ। आमाले पनि आफ्नो बच्चा देख्दाखेरि के हुन्छ भने त्यहाँ छोप्न जान्छन्, किनभने वियोग भएको छोरालाई आमाले भेटेको र आमाले आफ्नो वियोग भएको छोरालाई भेटेको जस्तै गरे हो। त्यस्तै गरेर गुरुले पहिला देखेको दर्शन गराएको दिएको उपदेश र अहिले उसले भोगेको दुईवटा त्यो दुईवटा चिजको भेट हुँदाखेरि उसलाई के हुन्छ भने ठ्याक्क त्यतिखेर उसलाई के हुन्छ भने त्यतिखेर मोक्ष हुन सकिन्छ। र अथवा के भन्छ भने अर्को उदाहरण के दिन्छ भने चिनजान भएको धेरै वर्ष अगाडि हामीले चिनजान भएको बजारमा हामीले त्यस्तो खालको एउटा साथी अथवा मान्छे कसै भेटेको छ भने ठ्याक्क देख्ने बित्तिकै चिन्न सक्छ नि त। हो त्यसो गरेर पहिले गुरुले दिएको उपदेशमा र अनि त्यहाँदेखि त्यो आफूले गरेको अभ्यास र आफूले गरेको अभ्यास र अहिले भइएको त्यो दुईवटा चिज चाहिँ ठ्याक्क मेल हुँदाखेरि त्यतिखेर हो यो सही रहेछ भन्ने त्यो परिचय हुनु त्यतिखेर हुँदाखेरि के हुन्छ मोक्ष हुन सक्छ। हो त्यो कारणले गर्दाखेरि तेस्रो कारण त्यो हो।
अर्को कुरा के छ भन्दाखेरि नम्से भनेको विज्ञान भनेको चाहिँ के हो भन्दाखेरि अहिलेको जस्तो ठोस वस्तु होइन, ठोस वस्तु होइन, ताकि यो चिज चाहिँ यो ठाउँबाट एक ठाउँ ठोकिएर अर्को ठाउँमा जान नसक्ने त्यस्तो खालको होइन। नम्से विज्ञान भनेको चाहिँ ऊ चाहिँ सोचेको भित्रै कसैले या देश विदेशमा जति टाढा नै भए तापनि उसको नाम लिने बित्तिकै भने, उसलाई बोलाउने बित्तिकै भने उसलाई मान्छेले सोचेको भरमा पनि त्यो ठाउँमा आइपुग्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यो खालको गुणहरू हुन्छ। त्यो चार प्रकारको गुणहरू भएको कारणले गर्दाखेरि हामीले यदि त्यतिखेर चाहिँ नेलुङ राम्ररी गरेको छ भने, नेडेन राम्रो गरेको छ भने त्यतिखेर के हुन्छ भने त्यतिखेर ऊ मोक्ष प्राप्त गर्न सकिन्छ। यदि त्यो नभए पनि आज पनि गर्यो, आज हामीले अर्को विधिबाट गयो, जस्तै कि वज्रसत्वको विधिबाट गयो, अनि फेरिको पालोमा गर्दाखेरि हामीले अमिताभको विधिबाट गऱ्यो, फेरि अर्को पालोमा गर्दाखेरि यो के भन्छ चेन्रेसी अवलोकितेश्वरको विधिबाट गऱ्यो, फेरि अर्को गर्दै कुनरिक भन्छ नम्बर नाङ्जेको त्यसकोबाट विधिबाट गऱ्यो। त्यो विधि फरक फरकबाट गर्दै जाँदाखेरि के हुन्छ भने एउटा चिजलाई नभए पनि अर्को चिज उसले चिन्न सक्छ। किन भन्दाखेरि हामी जाँदाखेरि 5-6 जना मान्छे जान्छ भने एउटाले चिन्न नसके पनि अर्कोले चिन्न सक्ने हुन्छ नि। हो त्यो उसको एउटा भाग जस्तो इष्टदेव परेको त्यो हुँदाखेरि उसले ठ्याक्क त्योहरू हुन्छ। त्यस कारणले गर्दाखेरि पूजा विधिहरू पनि हामीले फरक फरक गरेर त्यसरी गर्न सक्नुपर्छ भनेर भन्नुभएको छ। यदि होइन भने त्यो खालको सबै सम्पन्न भनेको चाहिँ के हुन्छ भन्दाखेरि सबै सम्पन्न भएको भनेको चाहिँ सिठो हो। यदि त्यो खालको भएन भने सम्पूर्णलाई एकै मुष्ट गरेर राखेको चाहिँ के हो भन्दाखेरि सिठो हो। अनि अब हामी सिठोको बारेमा के चर्चा गर्छौँ, यो घेवा र सिठोको बारेमा हामी चर्चा गर्छौँ। त्यस पछाडि हामी के भन्छ अन्तर्क्रिया, अनि त्यसको यो घेवाको बारेमा र अनि सिठोको बारेमा हामी के प्रश्न उत्तर गर्छौँ। त्यस पछाडि हामी फेरि विश्राम, केही क्षण विश्राम लिइसकेपछि फेरि दोस्रो सत्रमा आउँदाखेरि नेलुङको बारेमा, नेलुङ हामी कसरी गर्छौँ भन्ने बारेमा हामी त्यो दोस्रो सत्रमा गर्छौँ। त्यो पछाडि फेरि त्यसको पछाडि हामी त्यसको प्रश्न उत्तर त्यसमै साथमा गरौँला। अहिले चाहिँ घेवा र त्यो सिठोको बारेमा जान्छौँ है त। अनि सिठो भन्दाखेरि चाहिँ अब एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि सिठो भन्दाखेरि चाहिँ भगवान्हरूको हामीले हेर्दाखेरि त्रिकाय भनेर भन्छौँ। त्रिकाय भन्दाखेरि धर्मकाय, सम्भोगकाय, निर्माणकाय भने त्रिकाय भनेर हामीले त्यसलाई छोइ भाषामा हामी के भन्छौँ, छोइगु, लोङ्गु, टुल्गु भनेर भन्छौँ नि। छोइगु, लोङ्गु, टुल्गु भन्दाखेरि छोइगु धर्मकाय र लोङ्गु सम्भोगकायले हामी जस्तो साधारण मानवलाई प्रत्यक्ष रूपमा, साक्षात प्रत्यक्ष रूपमा भलाइ त्यसो गरी उद्धार गर्ने कामहरू त्यो गर्नलाई धेरै गाह्रो पर्छ। किन भन्दाखेरि प्रत्यक्ष दर्शन गर्ने भनेको लोङ्गु सम्भोग कायको दर्शन गर्ने भनेको उच्च भूमिमा रहेको बोधिसत्वहरूले मात्रै त्यो गर्न सकिन्छ। अनि हो त्यस कारणले गर्दाखेरि धर्मकाय भनेको त झनै त्योभन्दा पनि उच्च स्तरको हुन्छ। त्यस कारणले निर्माण कायको रूपमा आउँदाखेरि त्यो धर्मकाय, निर्माण काय, यो सम्भोग कायको रूप चाहिँ के हुन्छ भने निर्माण कायमा आउँदाखेरि पनि विभिन्न प्रकारले आउँछ। विभिन्न प्रकार कस्तो व्यक्तिलाई चाहिँ कसरी चाहिँ उद्धार गर्नुपर्छ भन्ने व्यक्ति, त्यसलाई एउटै भगवान्कै भए पनि फरक फरक रूपले आउनुहुन्छ। जस्तै कि एकजना व्यक्ति नै हामी के गर्छौँ भने हामी कतिलाई धेरै मान्छेले प्रश्न गर्छ, मलाई विदेशीहरूले पनि धेरै भन्छ कि डोलमा पनि 21वटा हुँदो रहेछ है, गुरु रिम्पोछे पनि 8वटा हुँदो रहेछ नि है, किन यति साह्रो हुनुपर्ने थियो भने भन्थेँ। मैले भन्थेँ कि उनीहरूलाई भन्थेँ कि तपाईँ जब अफिसमा जानुहुन्छ यो ड्रेसले जानुहुन्छ त जाँदैन। जब अफिसमा जानुहुन्छ तपाईँको वेशभूषै फरक तरिकाले जानुहुन्छ। जब तपाईँ किचनमा पस्नुहुन्छ तपाईँको वेशभूषै फरक तरिकाले जानुहुन्छ। जब तपाईँ पार्टीमा जानुहुन्छ तपाईँको लायक खाए तपाईँको वेशभूषा नै फरक तरिकाले जानुहुन्छ। तर तपाईँ मान्छे त एउटै हो नि त। पार्टीमा जाँदाखेरि अर्कै वेशभूषा लगाएर जानुहुन्छ, अनि फेरि त्यो काममा जाँदाखेरि ड्युटीमा जाँदाखेरि अर्कै लाउनुहुन्छ, किचनमा जाँदाखेरि अर्कै लाउनु। भगवान्हरूले के गर्नुहुन्छ भने कस्तो व्यक्तिलाई उद्धार गर्नलाई कस्तो रूप चाहिँ धारण गरेर चाहिँ त्यसको उद्धार गर्न सक्छ भन्ने त्यो बुझेर चाहिँ भगवान्हरूले त्यो प्रकारको चाहिँ रूप चाहिँ प्रकट गर्नुहुन्छ, त्यो खालको दर्शन दिनुहुन्छ। त्यसरी दिँदै गर्दाखेरि सिठोकोमा शिवा र ठोवा भनेर दुई प्रकारमा, किन भन्दाखेरि शिवा भनेको शान्तको भयो, शान्तिको रूप, र ठोवा भनेदेखि रौद्र। हामीले पहिला पहिला भन्थ्यौँ नि, हामीले गाउँतिर पढ्दाखेरि मादाम रुद्र, मादाम रुद्र भनेर भन्थ्यो। मादाम रुद्र, रौद्र भनेको रिसा भनेको त्यो चाहिँ रुद्र जसले चाहिँ रौद्र भन्दाखेरि त्यो चाहिँ एउटा क्रोधितको रूपमा त्यसको खालको रूपमा भएको त्यो चाहिँ, किन भन्दाखेरि तर क्रोधितको रूपमा भए पनि बाहिरीको स्वरूप देखावटी शरीरको बनावट स्वरूप चाहिँ रिसावट भए तापनि त्यतिखेर देख्दाखेरि एकदमै डरलाग्दो, आँखाहरूको त्यो परेलाहरू पनि आगो धपधप बलिरहेको, शिरमा टाउकोमा कपालहरू पनि माथि धपधप बलिरहेको, आगोको ज्वाला बलिरहेको, त्यो के भन्छ कपालाहरूको माला लगाएको त्यस्तो खालको रूप देखे तापनि बाहिरको त्यस्तो स्वरूप त्यस्तो देखाए तापनि भित्री भनेको चाहिँ एकदमै करुणा, महाकरुणाले पोख्त भएको हो। त्यस कारणले गर्दा त्यो महाकरुणाको बलले गर्दा नै, महाकरुणा र त्यो दयाको कारणले गर्दा नै उहाँले त्यो खालको रूप प्रकट गर्नुभएको। यदि त्यो खालको दया करुणा नभएको भए त त्यस्तो हुने थिएन नि त, होइन? किनभने त्यो खालको त हाम्रो त्यति मात्रै भगवान्को मात्रै होइन, हाम्रो समाजमा पनि धेरै छ नि त। समाजमा धेरै के छ भन्दाखेरि जस्तै कि एउटा गाउँठाउँमा पनि एउटा आमाले बच्चा हुर्काउँदै जाँदाखेरि एउटा बच्चालाई यो गर यो नगर भन्दा मानेन भने के गर्छ, सम्झाउँछ एक दुईचोटि, यता नजा, लड्छ, हात खुट्टा भाँच्छ, यो नगर भनेर भन्छ। राम्ररी फकाएर मानेन भने के गर्छ, त्यहाँदेखि त रूपले उसले पनि बदल्छ नि त। तर रूप बदले पनि भने आमाको त्यो मन त बदलेको हुँदैन। उसको मन के हुन्छ भने छोरालाई बचाउने भनेको दया नै हुन्छ, त्यो करुणा, त्यो करुणै हुन्छ उसको। किनभनेदेखि त्यो करुणा आमाले आफ्नो छोरालाई हात खुट्टा नभाँचोस्, नलडोस्, केही चोटपटक नलागोस् भन्ने दया, चोटपटक पनि त्यो नहोस् भन्ने करुणाको द्वारा नै उसले के रूप लिन्छ त भन्दै रिसाको रूप लिएर गाली गर्ने हुन्छ कि एक दुई थप्पर पनि हानिदिन्छ। तर त्यतिखेर पनि आमाको मन त्यो के अरे त्यो दया करुणाबाट विचलित भएको हुँदैन, रिसमा हुँदैन। त्यस कारणले भगवान्को हो त्यस्तै हुन्छ। बाहिरको स्वरूप बनावट त्यस्तो भए तापनि के हुन्छ भन्दाखेरि भित्री भनेको दया करुणा, महाकरुणाको हो। त्यस्तो खालको रूप लिएको शान्तिको 42वटा भगवान्हरू हुन्छ, क्रोधितको 58 रूप भगवान हुन्छ। तर अब यो विषयतिर नजाउँ हामी, किन भन्दाखेरि त्यो सबै कुरा यो जम्मा 100वटा मात्रै हुन्छ भगवान् भन्ने त्यो त भएन। अब यो भन्दाखेरि यो पनि के हो भन्दाखेरि यो शान्तिको भगवान् र सिठो ल्हासो पनि के हो भन्दाखेरि त्यो पनि हामीमा भएको, अहिले हामी जीवितको मानवहरूको सर्वप्राणीहरूको सँग भएको, हाम्रो शरीरसँगै भएको भगवान्हरू हो। त्यो शरीरमा भएको भगवान्हरू के हो भन्दाखेरि शरीरमा हाम्रो पञ्चस्कन्धहरू हुन्छ, पञ्च महाभूतहरू हुन्छ, त्यसकै परिशुद्धताहरू हो। त्यहाँदेखि अष्ट ज्ञानहरू हुन्छ, त्यो ज्ञानहरूको परिशुद्धता हो। त्यो परिशुद्धताहरू अहिले नै भगवान्को रूपमा सिठो ल्हाचोहरू अहिले सेवकहरू के हुन्छ भने शान्तको 42वटा भगवान् हाम्रो निङ्गा छोई खोर्लो भनेर हाम्रो मुटुमा धर्मचक्र हुन्छ। त्यो धर्मचक्रमा अहिलेको ज्योतिको रूपमा मात्रै रहेको हुन्छ। अहिले त्यो हामीले त्यो शरीर त्यस्तो बनावट नै सबै भगवान् नै त्यो खालको होइन, त्यो खालको बढेको हुँदैन, त्यो ज्योतिको रूपमा रहेको हुन्छ। भने 58 क्रोधितको भगवान्हरू चाहिँ कहाँ हुन्छ भने शिरमा हुन्छ, शिरमा हुन्छ। त्यो चाहिँ 58 भगवान्हरू चाहिँ अहिले शिरमा रहेको हुन्छ। त्यो शिरमा रहेको 58 भगवान्हरू चाहिँ त्यो चाहिँ क्रोधित रूपमा रहेको चाहिँ त्यो चाहिँ हाम्रो परिशुद्धताहरू। त्यो भोलि अन्तर्भावमा गएर त हामी जाँदाखेरि भगवान् सिठो ल्हासो आएर चाहिँ दिन प्रतिदिन चाहिँ उदय आउँदो रहेछ, उद्धार गर्न आउँछ रे, यो तपाईँलाई यति हप्तामा चाहिँ यो भगवान्को दर्शन पाउँछ रे, यो गरेर उद्धार गर्न आउँछ रे भनेको बाहिरबाट कतैबाट आएको होइन। त्यो हाम्रो शरीरमा भएको त्यो भगवान्हरू जब हाम्रो शरीर र विज्ञानको अलग हुन्छ त्यतिखेर त्यो हाम्रो शरीर त त्यो त या त दफन गरेर दबाइदिन्छ, या त जलाउँछ, या त त्यो पानीमा त्यो चराचुरुङ्गीलाई दिन्छ नि त। त्यो गर्दाखेरि त्यहाँ भएको हाम्रो शरीरमा भएको त्योहरू जुन भगवान्हरू छ नि त्यो बाहिर आउँछ। त्यो बाहिर आएर त्यो पहिलाको त्यो भगवान्हरूले दिन प्रतिदिन हामीलाई संरक्षण गर्न आउँछ, उद्धार गर्न आउँछ। तर हामीले पहिलादेखिको त्यो बुझ्न सकेन भने चाहिँ पहिलादेखिको हामीले त्योसँग चाहिँ हामीले मिलन नभएको कारणले चाहिँ त्यो चिन्न सक्दैन हो। त्यो भनेको अहिलेदेखि नै तन्त्रमा, यो तन्त्रमा सिठो भनेको चाहिँ के हो भन्दाखेरि वज्रयान अन्तर्गत पर्ने, तन्त्रयानको अन्तर्गत गर्ने कारणले गर्दाखेरि त्योहरू चाहिँ हामीले अहिले पनि हामीले भावना गर्नुपर्छ। त्यो गर्दाखेरि चाहिँ प्रत्यक्ष छ भन्ने खालको भावना गर्न सक्नुपर्छ। छ भन्ने भावनालाई चाहिँ नभएको चिजलाई छ भन्ने कुरा होइन, त्यसलाई त्यो चाहिँ नभएको चिजलाई यहाँ छ भन्ने खालको होइन कि भएकै चिजलाई प्रत्यक्ष देख्न नसके पनि विश्वास गरेर यो चिज चाहिँ मसँग यस्तो छ भनेर अहिले नै प्रत्यक्ष रूपमा नै भगवान् हो भनेर। त्यस कारणले गर्दाखेरि कर्मलिङ्गको सिठोभित्र गुरु रिम्पोछेले त्यहाँ सिठोभित्र अन्तर्वादमा के दिनुभएको छ भने अहिले नै प्रत्येक मानवको शरीरमा शान्तिको भगवान, 42वटा शान्तिको भगवानहरू र 58वटा क्रोधितको भगवानहरू अहिले नै प्रत्यक्ष रूपमा यो ज्योतिको रूपमा रहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तान्त्रिकहरू त्यस कारणले गर्दाखेरि एक अर्कामा पिट्ने कुट्ने त्योहरू नगर्नुहोस् है भन्छ। त्यो नगर्नुहोस् है, यदि तपाईँले त्यो गरेको छ भने तपाईँले भगवान्लाई कुटेको त्यस खालको हुनसक्छ। तपाईँले त्यस कारणले गर्दाखेरि जति पनि हामीले खानाहरू खान्छौँ, खाजा खान्छौँ, त्यो खाएको खानाहरू त्यो सबै के हो भने पूजाको रूपमा तपाईँले सम्झिनुहोस्, यो छेपाको रूपमा सम्झिनुहोस्। घ्यालवा सिठो लासो, त्यो सिठो लासोहरूलाई चाहिँ पूजा गरेको, अर्पण गरेको, छोक चढाएको हो भन्ने खालको त्यो तपाईँले त्यो भावना गरेर खाना खानुहोस् है भनेर। तपाईँले जति पनि शरीरमा लगाउने लुगाहरू हुन्छ, तपाईँले यो के भन्छ गरगहनाहरू लगाएको हुन्छ, त्यो पनि तपाईँले के हो भन्दाखेरि त्यसमा आसक्त नभएर, त्यसप्रति आसक्त नभएर यो चाहिँ यो घ्यालवा सिठोहरूको नै यो गहनाहरू हो भन्ने त्यो खालको चाहिँ तपाईँले गर्नु चाहिँ भगवान् भावना गर्नु चाहिँ भन्ने खालको चाहिँ त्यो खालको भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि अहिले नै हामीमा तन्त्रको दृष्टिले भन्दा तन्त्रको दृष्टिमा के छ भन्दाखेरि अहिलेदेखि सर्वप्राणीहरू भगवान् नै हो भन्ने खालको हुन्छ। तर हामीले सधैँ त्यो देख्न सक्दैन। त्यो भनेको एउटा के भन्दाखेरि अब त्यसमा धेरै कुराहरू छ। यदि अहिलेदेखि नै भगवान् हो भने हामीले किन देख्न सकेन, अहिले किन त्यो खालको त्यो फल किन प्राप्त गर्न सकेन भनेर भन्दाखेरि त्यसमा भगवान् गुरु रिम्पोछेले एउटा उत्तर दिनुभएको छ। भर्दो थोइडोलभित्रकोमा एउटा उत्तर दिनुभएको छ। कसरी उत्तर कसरी दिनुभएको छ भने एउटा उदाहरणद्वारा उहाँले उत्तर दिनुभएको छ। जस्तै कि हामीलाई थाहा छ कि के भन्छ दुध र दहीमा अन्तर्निहित रूपमा हामीले देख्न नसकिकन अन्तर्निहित रूपमा त्यहाँ के हुन्छ भने मार हुन्छ, घिउ हुन्छ। त्यस्तै गरी तोरीको दानामा त्यो भित्र हामीले नदेखेको त्यो त्यसमा त्यो अन्तर्निहित रूपमा के हुन्छ भन्दाखेरि तेल हुन्छ। हो, दुध दहीमा घिउ हुन्छ, त्यो तोरीको उसमा दानामा तेल हुन्छ, तर पनि तेल हुन्छ भन्दैमा त्यसलाई पेलेन भने, मही पारेन भने त्यहाँबाट दुध दही, त्यहाँबाट घिउको हामीले पाउन सक्दैन। तर घिउ नपाएको कारणले होइन, घिउ भए तापनि हामीले पाउन सक्दैन। तोरीको दानामा तेल, सर्स्यौँको दानामा तेल नभएको कारणले होइन, त्यो नपेलेको कारणले हो। त्यस्तै गरी हामीसँग भएको अहिले नै फलको रूपमा रहेको बुद्ध नै भए तापनि हामीले अभ्यास नभएको कारणले केही क्षणिकको रूपमा आएको बादल रूपी आएको त्यो क्लेशको कारणले ढाकिरहेको हुन्छ। त्यस कारणले हामीले देख्न नसकेको हो भनेर चाहिँ गुरु रिम्पोछेले त्यसमा भर्दो भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरू हामीले किन अहिले किन देख्न नसक्दो रहेछ त, यो झुटो रहेछ भन्ने त्यो खालको होइन। त्यो चिजमा विश्वास गर्नुहोस् र अभ्यास गरेर हेर्नुहोस्। बौद्ध धर्म भनेको यस्तो खालको साइन्टिफिक छ कि वैज्ञानिक त यस्तो छ कि तपाईँलाई जुनसुकै पनि बौद्ध धर्म जुनसुकै पनि तपाईँलाई धेरै उदाहरण नलियौँ हामीले, एउटै चिज बौद्ध बुद्ध दर्शनमा देखाउनु भएको एउटै मात्र सानो शब्द मात्रै किन नहोस्, त्यसलाई तपाईँले याद गरेर त्यसको तपाईँले आजैदेखि अभ्यास गर्नुभएको छ भने त्यसको परिणाम तपाईँले अवश्य पनि पाउनुहुन्छ। तर हामी के गर्छौँ भने बाहिरी रूपमा मात्रै यो मात्रै अध्ययन मात्रै गरिरहेको छ, अभ्यासमा नभएको कारणले गर्दाखेरि त्योहरू हामीले पाउन सकेको छैन। अब छिटोको पनि भन्न त अलिकति बाँकी छ। त्यस कारणले गर्दाखेरि त्यो चिजहरू चाहिँ छिटोहरूको भनेको पनि हो, हामीसँग अहिले नै भएको त्यो ध्यानहरू हो। त्यो चाहिँ के भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने हामीले किन देख्न नसक्यो, अभ्यास किन नसक्यो भने अध्ययनमा त होला, सुनेको त होला, बुझेको पढ्दाखेरि भेटेको होला, तर पनि त्यसले मात्रै पर्याप्त हुँदैन। त्यसले मात्रै त्यो सुनेकोले अध्ययनले मात्रै पुग्दैन, त्यहाँ ठाउँमा पुग्न सक्दैन। त्यो पनि भगवान् बुद्धले एउटा सूत्रमा, कन्जुरभित्र सूत्रमा भन्नुभएको छ, एउटा उदाहरण दिएर। कसै मान्छे, दुईजना मान्छे बटुवा बाटोमा हिँडिरहेको मान्छेलाई त्यो बाटोमा हिँड्दाखेरि बाटोमा हिँड्दा हिँड्दा उसलाई तिर्खा लागेको छ भने उसले पानीको खोजी गर्छ र पानीको खोजी गर्छ, तर ऊ नयाँ ठाउँमा भएको कारणले गर्दा पानी कहाँ छ भन्ने कुरोको उसले थाहा हुँदैन। तर उसले हिँड्दै हिँड्दाखेरि एकजना मान्छे भेट्छ, त्यो भेट्दाखेरि उसले त्यो मान्छेले सोध्छ कि यहाँबाट पानी कतै पाउँछ भनेर सोध्छ। त्यो मान्छेले भन्छ पानी पाउँछ, तिमी यहाँ यताबाट जानुहोस्, यति यति मिनट जानुहोस्, यो यता यो दिशामा जानुहोस्, त्यतिखेर जाँदाखेरि तपाईँले पानी पाउनुहुनेछ भन्ने उसले एउटा बाटुवाले अर्को बाटुवालाई भन्छ।
तर भन्दाखेरि उसले थाहा पायो कि ओ यति ठाउँमा गयो भने मैले पानी पाउने रहेछ भनेर। उसले पानी भन्ने शब्द पनि सुन्यो, पानी यो ठाउँमा पाउँदो रहेछ भन्ने पनि सुन्यो, तर पानी भन्ने शब्द सुनेर पानी यो ठाउँमा पाउँदो रहेछ भन्ने सुनेर मात्रै त्यसको तिर्खा त मेट्दैन नि त, त्यसले तिर्खा त्यतिले मेट्दैन हो। त्यसै गरी त्यो भनेको भगवान् बुद्धले दिनुभएको उदाहरण के हो भनेको हामीलाई के छ भन्दाखेरि ओ भगवान् बुद्धकोमा धेरै राम्रो छ, बौद्ध धर्म भनेको चाहिँ धेरै राम्रो रहेछ। के भने हामी अभ्यास गर्नु एकै जन्ममा बुद्धत्व प्राप्त हुन सक्छ अरे। एउटा यस्तो दया करुणा घर पनि यो यस्तो रहेछ अरे। प्रतीत्य समुत्पादको बारेमा, कर्म यो कर्म हेतु फलको बारेमा, चार आर्य सत्यको बारेमा त्योहरू सबै भन्यो, ओ यस्तो रहेछ उस्तो रहेछ भन्यो। तर त्यो ठाउँमा अभ्यास नगर्दाखेरि के हो भन्दाखेरि पानीको त्यो अघिको भनेको जस्तै पानीको नाम सुनेको र पानी यो ठाउँमा पाउँछ भन्ने सुनेको मात्रै हो, तिर्खा नमेटेको जस्तै हुन्छ। किन भन्दाखेरि त्यसले के भन्न खोजेको तात्पर्य के हो भन्दाखेरि सुनेर मात्रै हुँदैन, बुझे त्यो मात्र जानेर मात्रै हुँदैन, त्यसलाई व्यवहारमा ल्याउनुपर्छ, व्यवहारमा उतार्न सक्नुपर्छ। त्यो नै हामीले त्यस कारणले गर्दाखेरि तन्त्रकोमा, विशेष गरी तन्त्रकोमा आउँदाखेरि के भन्छ, तावा गोम्बा चेप भनेर भन्छ नि हामीले। तावा गोम्बा चेप भनेखेरि दृष्टि, अनि त्यहाँदेखि भावना गर्ने, त्यहाँदेखि आचरण भन्ने। धर्मको नियम कतिखेर चाहिँ सफल हुन्छ भने धार्मिक योगीहरू नै किन नहोस्, जोसुकै पनि अध्ययन गर्ने साधकहरू यतिखेर मात्रै धर्मकोमा सफल यतिखेर मात्रै हुन्छ कि जतिखेर चाहिँ तावा भनेको दृष्टिकोण उसको सही हुनु पर्यो, उसले सबैको सम्पूर्ण चिज जान्नु पर्यो। जानेर मात्रै पनि त्यसले पनि पर्याप्त हुँदैन रहेछ नि। त्यस कारणले के गर्नु भने भावना भन्ने गोम्बा भन्ने आउँदो रहेछ नि। दोस्रो स्टेप अझै पनि त्यसले बुझेर मात्रै हुँदैन रहेछ नि त। बुझेको त के गर्नको लागि रहेछ भन्दाखेरि भावना गर्नको लागि हो। भावना गर्नको लागि भन्दाखेरि गोम्बा भन्दाखेरि त्यसको धेरै शब्द जे अर्थहरू बुझ्न जान्छ। भावना गर्दाखेरि भन्दाखेरि मनबाट त्यसलाई के भन्दाखेरि यो चाहिँ यस्तो रहेछ भन्ने मनसँग धेरै यो के भन्ने त्यसलाई चिन्तन गर्ने, मनन गर्ने भयो। र मनन गर्दै गर्दाखेरि पछाडि त्यो मनन गरेको मनमा मनन गरेको मात्रै होइन कि पछाडि गएर त्यो आचरणमा बदल्नुपर्छ। आचरणमा जब देखा पर्छ उसले दृष्टि सही दृष्टि छ, चिन्तन मनन गर्यो, पछाडि पुग्छ कि आचरणमा पनि उसको व्यवहारिक रूपमा पनि त्यतिखेर आएको छ भने हो। करुणा भनेको जस्तो कि करुणा भन्यो, महाकरुणा भन्यो, निङ्जे भन्यो। निङ्जे भनेको सुनेको सही सुन्यो र सही सुनेर त्यसको भावना गर्यो, भावना गरेको मात्रै नभएर अन्तमा व्यवहारिक रूपमा उसले करुणा देखाउन सक्यो भने त्यतिखेर मात्रै योगी सफल भएको, योगीको यो सिद्ध प्राप्त गरेको भयो त्यतिखेर मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि तावा घुम्ब चेब त्यसरी चाहिँ हामीले त्यो व्यवहारिक रूपमासम्म जबसम्म व्यवहारिक रूपमासम्म आउन सक्दैन त्यतिखेरसम्म के भन्दाखेरि भावनामा मात्रै धेरै भएको छ भने पनि त्यसमा केही गुणहरू त राम्रै हुन्छ, त्यति नभए पनि यो दृष्टि मात्रै शुद्ध छ भने पनि यसले राम्रै हुन्छन्, तर राम्रै भने पनि पर्याप्त मोक्ष भनेको चाहिँ त्यतिसम्म चाहिँ हुन सक्दैन।